झरीको रातमा लुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
हेलो।
अनि हजुरहरूलाई धेरै धेरै माया अनि हजुरले देखाइदिनु भएको माया अनि हजुरलाई बर्थडेमा गरेको विस, त्यसको लागि चाहिँ
धेरै धेरै धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि अचारको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद, जस जसले पनि मगाएर खाइदिनु भएको छ। अनि कसैले त फेरि एकचोटि मगाएर दुईचोटि, तिनचोटि, चारचोटिसम्म पनि भइसक्यो होइन। त्यसको लागि धेरै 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 धन्यवाद हजुरहरूलाई। अनि त्यही हो, आज चाहिँ हाम्रो आज के हो बुढा? आज सङ्क्रान्ति, ए होइन, मसान्त।
मसान्त।
आज मसान्त पनि हो। अनि हामी चाहिँ आज चाहिँ अचार, चिकन अचार चाहिँ बनाएनौँ, किनभने हिजो बनाएको थियौँ। अनि आज चाहिँ हाम्रो के छ, बिजुली अचार बनाउनु है। त्यस्तै भइरहेछ, एक दिन चिकन एक दिन बिजुली बनाइरहेको छौँ, किनभने धेरै माग चाहिँ त्यसकै भइरहेछ। अनि हजुरहरूलाई पनि अहिले पनि कतिजना कन्फ्युज भएर कहाँ अर्डर गर्ने, कसरी अर्डर गर्ने भनि नै रहनु भएको छ होइन। हामीले वाट्सएप नम्बर चाहिँ हजुरहरूलाई यही स्क्रिनमा पनि राखिदिउँ न होइन, स्क्रिनमा राखिदिन्छौँ अथवा तल पिन पनि गरिदिन्छौँ, त्यहाँ गएर वाट्सएपमा म्यासेज गर्नुहोला हजुरहरूले, किनभने कल चाहिँ नउठ्न पनि सक्छ होइन। कुनै कुनै बेला त उठाउँछु म फ्री भएको बेलामा, तर कुनै बेला चाहिँ यति बज्छ यति बज्छ, अनि कोही बेला अचार चलाएर कोही बेला के गरेर भएर कल चाहिँ अलिकति नउठ्न सक्छ।
म्यासेज चाहिँ फेरि रिप्लाई हुन्छ फिक्स।
म्यासेज रिप्लाई पनि हुन्छ, प्लस फेरि कामहरू अब अर्डर लिने ओर्ने म्यासेजमै हुन्छ नि त, म्यासेजमा त आउनै पर्छ, कलबाट हुँदैन, त्यही भएर हो। अनि त्यही हो। अनि आज चाहिँ अहिले हामी दिउँसोबाट भ्लग स्टार्ट गरिरहेछौँ। अनि बुवा चाहिँ केही कामले एकछिन बाहिरतिर गइसकेको छ। अनि आज चाहिँ फिफी पनि आउँछु भनिसकेको छ। आज फिफी फिफालाई छोडिदिएर आउने अरे, फिफालाई छोडेर म एक्लै आउँछु बस्न भनिसकेको छ, हुन्छ भनिसकेको छौँ। अनि हेरौँ आज के के हुन्छ, कस्तो कस्तो हुन्छ, अहिले हजुरहरूलाई देखाउने छ। अहिले चाहिँ हामी एकछिन चाहिँ अचारको तयारी नै गर्नुपर्ने छ होइन। गर्मी यति धेरै छ है। अहिले चाहिँ हामी बुढाबुढी एकछिन बाहिर निस्किन लागेको, किन भन्दाखेरि, किन बुढा, आज चाहिँ मलाई चाहिँ मम्मीले बेलुकातिर माथि घरमा बोलाइसकेको थियो, तर बाबुहरू लिएर भनेर, तर हामी चाहिँ केही कारणवश सबैजना जान सकेनौँ। फेरि पनि आइसकेको छ। मम्मीले चाहिँ सङ्क्रान्तिमा सेलरोटी पकाएको अरे भनेर हामीलाई बोलाइसकेको छ। अनि हामी बुढाबुढी एकछिन गएर बजार पनि जानु छ, त्यही भएर पुगेर आइहाल्छौँ।
ल गाइज, आज चाहिँ यहाँ के हुँदैछ?
केही भएको छैन, सङ्क्रान्ति पाक्दैछ।
सङ्क्रान्ति मनाइँदैछ आज के?
आज छतमै सङ्क्रान्ति हो।
छतमा पकाएर सङ्क्रान्ति मनाइदिनु लागेको।
के को फेस्टिभल हो आज चाहिँ? के को सङ्क्रान्ति? कसले मनाउँछ सङ्क्रान्ति? हामी अहिले मनाउँदैछौँ सङ्क्रान्तिको फेस्टिभल।
के गर्यो? के कमिलाले? कमिलाले बुवालाई एट्याक गर्यो अरे। ए, उड्ने कमिलाले? मलाई पनि त्यही कमिलाले टोकेको हो क्या काखीमा। काखी मिठो लाग्यो अरे। यहाँ चाहिँ हाम्रो चिकन पाक्दैछ।
हाम्रो सङ्क्रान्ति यस्तै छ आज। सेलरोटी पनि छ मम्मीले बनाएको।
भोलि।
भोलि हो, इभ मनाउनु चलन छ नि त अझै। इभ हुन्छ क्या जे पनि।
यो सङ्क्रान्ति इभ हो।
भोलि के हुने हो कसो, फेरि अचार बनाउनु दिन जाने हो कि आज अलिक रिल्याक्स हुँ भनेर।
पटपटी भुटेको चिकन।
यो चाहिँ लोकल स्टाइल, लोकल जस्तै भएको छ स्वाद।
अनि यहाँ छ सेलरोटी पनि छ। बुवा यहाँ दङ्ग परिसक्नुभयो।
आलुदम सालुदम पकाउनलाई त्यहाँ आलु लु ल, हामी त खाना भ्याउँदैन, के त दिनु लिएर हिँडिहाल्छु भने। तिमीहरूलाई त कहिले खाना भ्याउँदैन भन्दै कराउँदै पोको पार्छ।
प्लेट।
भाइ।
त्यो राम्रो राख।
हटिदियो भने थाहा छ होला जस्तो लाग्छ। ल भाइ।
पोल्नु पर्दैन सेल।
भर्खर पकाएको अघि आमाले। सेल खाने तिमी?
अलिकति।
अलिकति होइन, एउटा एउटा खायो भइहाल्यो नि त लु।
मुलाको अचार किन त्यो?
यो खाने?
यहाँ छ टमेटोको अचार, टमेटो मुला
गो।
थत्काको।
अब डिउ।
सेलरोटीसँग डिउ खाइदिने।
के अरे नानी, सेलरोटी मात्रै खाने? आफैले बनाएको है, मिठो बनाएछु।
खाने होइन? निन्द्रामै छ जस्तो छ।
बिस्तारो गर्छ। अलि यता गऱ्यो नि क्या हो हामीले।
चियर्स त अस्ति नै अतालिएको छु अब।
सेलरोटी मन पर्दैन नानी? सेलरोटी मन पर्दैन?
मिठो गएको कि आज यहाँको।
खोइ। के? किन म कसलाई दिएको यो?
यो आस्पीलाई आऊ सानो।
ए।
के के हालिदिउँ कान्छो?
यो अलिक उता लगा त, पल्टिन्छ मेरो।
चिकन हालिदिउँ? ल, अलि यता खान्छ, नानीलाई भोक लागेको छ, बिहान पनि खाएको छैन। ग्वाम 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 खाइदियो ल।
बाबु, त्यो भिजेको रहेछ, यो लगाउ न ल। नाना, एकैछिन त हो।
एउटा।
अघि एउटा खाइस्?
अनि अचारको ग्रेभी। अचार त मन पर्दैन त, काँक्रो र मुलाको बाहेक। अनि एउटा मुला पनि। ग्रेभी मिठो रहेछ।
कालो कराईमा पकाएको नि त।
ल, हाम्रो आज बनाएको बिजुली अचार चाहिँ रेडी भइसकेको छ। क्यामेरामा चाहिँ अलिक कलर अर्कै अर्कै आएछ, तर हल्का रेड रेड छ। अब रातिको कति बज्यो बुढा घडीमा?
12:30।
ल, रातको 12:30मा चाहिँ हामी बुढाबुढी बसेर यहाँ बुढाले भर्खर एडिट गरेर सकेको अवस्था। म चाहिँ अनि यहाँ अचार सेलाएर अचार भर्दैछु। टक्क लाएर भर्दै। यो बिजुली अचार भनेको यति, यति, यति पनि होइन।
त्यति त कहाँ मरिहाल्छ।
यति, यो चम्चामा भएको जति पिचिक्क।
त्यतिले त दुई थाल जान्छ।
खायो भने पनि, भनेपछि यतिले डब्बाभरिको त हजुरहरूलाई टन्नै पुग्छ, किनभने हामी यसरी खाँदी खाँदी राख्छौँ बिजुली अचारलाई पनि। त्यही भएर कस कसलाई अर्डर गर्नु छ चाहिँ छिटो छिटो अर्डर गर्नुहोला। धेरै दिन नै रहँदैन होइन, रिस्टक गर्छौँ फेरि सकिहाल्छ, आज भोलितिर सकिहाल्छ। ल, यति टक्क माथिसम्म हाल्यो भने चाहिँ अलिकति हुन्छ। बिजुली अचार रेडी। बेला चाहिँ हामी लेबल लाउने, सिल लाउने कार्यक्रम हुन्छ होइन। ल, बिजुली अचार भर्ने कार्यक्रम हुँदैछ। हेलो, हजुरहरूलाई आज फेरि पनि स्वागत छ हाम्रो भ्लगमा। र हिजो चाहिँ हाम्रो भ्लग त्यत्तिकै त्यत्तिकै नै भयो। र आज चाहिँ साउन 1 गते, आजदेखि साउन पनि लागिसकेको छ। अनि हजुर सबैले साउनमा हरियो चुरा, हरियो मेहेन्दी लगाइसक्नुभयो होला, तर हामीले चाहिँ लगाएको छैन, किनभने मलाई यो खासै लगाऊँ भन्ने रहर पनि लाग्दैन हौ। म पहिलादेखि नै हो, अहिले मात्रै होइन, पहिलादेखि नै चुराहरू त्यो हुन्छ नि, के भन्छ, साउनको हरियो चुरा, मेहेन्दीहरू खासै लगाइँदैन। अब कोही बेला यसो सबैजना हुँदाखेरि लगाऊँ न त भन्ने भयो भने, तर आज चाहिँ त्यत्तिकै छ, साउन लागिसक्यो। हजुर सबैमा साउने सङ्क्रान्तिको शुभकामना पनि भन्न चाहन्छु। को को कसलाई भुकेको? हाम्रो घरमा चाहिँ आस्पी आएको थियो, हिजो आएको, आज जाने अरे अब हो। आस्पी जाने हो? कहाँ जाने? ए, काठमाडौँ जान आँट्यो। अनि किन यति छिटै जाने? भनिदेऊ न। हो।
अब त भोलि फ्राइडे पनि स्कुल नजाने।
ला, कति आनन्द है।
स्याटरडे अनि फ्राइडे चाहिँ रेस्ट, अनि त्यसपछि स्याटरडे छुट्टी।
ए।
अनि सन्डेदेखि, ए, सन्डे त लास्ट सन्डे।
उसलाई सधैँ छुट्टी हुँदा मजा है। ल, हिँड्न पो आँटिसक्यो नि त।
बस्यो।
अब जान लागेको आस्मी चाहिँ।
बाई बाई गरिदेऊ।
Bye bye. दर्शकवृन्दहरू यतातिर हुनुहुन्छ भने बर्थडेको चाहिँ कहिले निकाल्न आँटेन नि त, एक हप्ता भइसक्यो।
भाइको आउँछ नि त्यही।
भाइको हजुरको सबैकोमा राखिरहने हो कि? कोकोलाई पनि लैजाऊ ल। आस्मी, कोकोलाई पनि लैजाऊ न ल।
कोकोलाई पनि लैजाऊ।
आस्मीलाई देखेर भाग्या भागे भयो क्या।
आस्मी अनि आची गर्छ, सोलो गर्छ।
हेर्नु म।
थुप्रै लगिसक्यो नि क्लिप त कोकोको।
त्यही त भयो त कति।
हेलो, फेरि पनि स्वागत छ। अहिले चाहिँ हामी अचारहरू बनाइसकेर होइन, आज चिकन अचारको पालो थियो। चिकन अचार बनाइसकेर हामी चाहिँ भर्खरै सक्यौँ अनि तल सेलाउनको लागि राख्यौँ। अनि हिजो चाहिँ भ्लग आएन, किन आएन भन्दाखेरि चाहिँ हामीले त्यस्तै त्यस्तै भएर खासै धेरै खिच्न पनि पाएको थिएन अनि अलिक बिजी बिजी नै भइयो। अनि भतिजी र देउरानी पनि आएको थियो एक दिनको लागि काठमाडौँबाट, उनीहरूको काम थियो र अनि उनीहरू पनि गइसकेको छ। त्यही भएर हिजो चाहिँ खासै धेरै खिच्न पाइएन। अनि आज पनि त्यस्तै त्यस्तै भयो होइन।
अर्को हेर्दा
अन्त बाउ छोरा गएको हुन्छ। आज चाहिँ अहिले चाहिँ म के अनाउन्समेन्ट गर्दैछु भने आज चाहिँ हाम्रो अचार एक महिना भयो हाम्रो, कहिलेदेखि सुरु गरेको? 11 तारिक कि कतिदेखि गरेको भइसकेछ अस्ति नै।
ए, एक महिना भयो।
भइसकेछ ल। हाम्रो अचारलाई चाहिँ धेरैले एकदमै धेरै माया गरिदिनु भएको छ होइन। अनि अर्डरहरू पनि गरि नै रहनु भएको छ। अनि हामीले पनि भ्याएसम्म बनाइरहेछौँ होइन, किनभने हामी अहिले एकैचोटि ठुलो बढाएर अनि धेरै क्वान्टिटीमा दिन पनि खासै सकिरहेको छैनौँ। जति हामीले भ्याउँछौँ त्यही नै गरिरहेछौँ होइन। तर सकेसम्म चाहिँ सबैलाई दिइरहेछौँ है। फ्रेस फ्रेस बनाएर पठाउँछौँ हामी होइन। बरु आज अर्डर दिनुभयो भने भोलि या पर्सि पठाउँछौँ, तर पठाउन चाहिँ पठाइ नै रहेछौँ। अनि फ्रेस त्यसरी नै गरिरहेछौँ। अनि एकदम धेरैजनाले माया पनि गरिदिइरहनु भएको छ, अचार मिठो छ भनेर पनि भनिदिइरहनु भएको छ होइन। त्यही भएर होला दोहोऱ्याएर तिर्याएर पनि मागिरहनु भएको छ। त्यसको लागि चाहिँ हजुर सबैलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो चाहिँ यो साउन महिना सुरु भइसक्यो आजदेखि। हिजोसम्म चाहिँ के थियो? असार थियो होइन। असार सकिसकेको छ। अनि असारमा चाहिँ अब हाम्रो बिजनेस कस्तो भयो त भन्दा ओभरअल अब कतिजनाले सोधिरहनु भएको देखिन्छ होइन। त्यो चाहिँ ठिकठाकै भयो भनौँ न त्यतिको होइन। हुन त हामीले अब धेरै पनि, तर हामीले त्यसमा कति सामानहरू पनि जोडेछौँ क्या, जस्तो ग्यासको के भन्छ त्यसलाई, भट्टी चुलोहरू भयो होइन, ग्यास सिलिन्डर भयो, अनि त्यो हामीलाई अचारमा चाहिने धेरै सामानहरू हुन्छ नि, जस्तो कराही भयो, अनि त्यसमा चाहिने अब मेसिनहरू त्यो, अनि यताउति भयो, अनि रेगुलर खर्च त भइ नै हाल्छ होइन। अब डेली 10-12 हजारको, कहिले 10-15 हजारको मासु भन्यो, तेल भन्यो, ग्यास भन्यो, यताउति हो त्यस्तो सबै त्यहीँबाट खर्च गर्दै गएको थियौँ होइन हामीले। अनि अब आजदेखि चाहिँ हाम्रो नयाँ हिसाब हुन्छ। आजसम्मको चाहिँ खासै हिसाब राम्रोसँग मेरो बुढाले राख्न सक्नु भएन। राख्न त राखेको, तर आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै नै भयो होइन।
निकालिदिनेवाला छु।
तर राम्रै भयो, सन्तोषजनक नै भयो। अनि मैले चाहिँ यसो सोचिरहेको छु होइन, हामीलाई अचारमा हाम्रो घरको फ्यामिली मेम्बरहरू सबैजनाले कुनै न कुनै तरिकाबाट हेल्प गरि नै राखेको अवस्था छ होइन। घरको मैले कुरा गरेको, घरदेखि बाहिर पनि कहिलेकाहीँ अस्ति मम्मी आएर, कहिलेकाहीँ फेपी आएर गरेको हेल्प त झन् छँदैछ होइन, त्यो त एकदमै। तर घरको मान्छेहरूलाई चाहिँ म अझै पनि इन्करेज गराउन चाहन्छु। त्यसको लागि चाहिँ मैले आज बक्सिस दिँदैछु। त्यस्तो धेरै होइन नि बक्सिस, फेरि एकदम यो चाहिँ स्यालेरी पनि होइन, के पनि होइन, खालि बक्सिस क्या, कसले कति काम। तर मैले अहिले यो हरेक महिना यो अवार्ड चाहिँ राख्नेवाला छु। यो बढ्दै जान पनि सक्छ, बढ्दै जान पनि सक्छ, तर कसले कति मलाई हेल्प गरेको छ भन्ने कुरामा यो हुन्छ होइन। त्यसको लागि मेरो पुन्टेले त खासै अचारमा अहिलेसम्म हामीलाई खासै भने मैले पुरै भनेको छुइनँ होइन, अलिअलि गर्छ। कहिलेकाहीँ यो ल्याइदेऊ भन्दाखेरि ए म यो गर्दैछु हजुर लगेछु न भन्ने कुरा हुन्छ, कहिलेकाहीँ ल्याइदिन्छ पनि। अब त्यसको आधारमा अस्तिदेखि मैले नोटिस गर्दाखेरि मैले अराएको कामहरू आज मात्रै ल्याएर हुँदैन, आज ल्याएर ल्याएको छ, तर पनि अलिकति सन्तोषजनक छैन। सबैभन्दा राम्रो बेस्ट पर्फर्मेन्स चाहिँ कसको छ यहाँ घरमा भन्दा हामी बुढाबुढीको त बेस्ट भन्दा पनि एकदमै भइहाल्यो, दुईजनाको त कुरै नगरौँ होइन। हामी खै बुढा के साइडमा बसिरहेको यता आइस न।
मालिक मालिकनी भइहाल्छ त नि।
मालिक मालिकनी पनि हामी हो, नोकर नोकर।
म त कामदार।
कामदार पनि। अब बुढा हर्स राइडिङमा जान लागे जस्तो भएर आछन्।
अनि हामी दुईजना त दुईजना भएन, हामी त कति खटेको छौँ भने त्यसको लिमिटै छैन। हाम्रो खटाइ, हाम्रो मेहनत, हाम्रो निन्द्रा, हाम्रो हरेक कुरालाई हेर्ने हो भने त हामीले अचारबाट त्यो हुन्छ नि एउटा प्रोफिट भनेर चाहिँ हामीले अहिलेसम्म त्यस्तो गरेको छैनौँ। आउँदै जाँदै आउँदै जाँदै भइरहेछ। धेरै मार्जिन राखेर पनि हामीले गरेको छैनौँ होइन। अब सबै कुराहरू राम्रो दिउँ, बेस्ट दिउँ भन्दाखेरि चाहिँ त्यस्तै नै भइरहेछ। अब कतिले अस्ति एकजना कमेन्ट गर्नुभएको थियो मलाई होइन, अचारको पैसा बढाउनुहोस् हजुरको यस्तै के के भन्नुभएको थियो। अनि एकजनाले चाहिँ मैले अरे ग्यास त कति धेरै खर्च हुँदो रहेछ हामीले सोचेको भन्दा भन्दाखेरि कमेन्ट गर्नुभएको थियो। उहाँले चाहिँ के भन्नुभएको थियो भने बल्ल थाहा भयो अब चाहिँ अरूकोमा किन धेरै तेल र ग्रेभी हुँदो रहेछ भन्ने खालको, अब थाहा हुँदै जान्छ भन्ने टाइपको कमेन्ट गर्नुभएको थियो कि।
होइन, धेरै फाइदा नहोस् तर त्यस्तो अरूलाई अनावश्यक तेलहरू चाहिँ खुवाउनु हुँदैन।
अनि उहाँले त्यो भन्नु खोज्नुभएको चाहिँ बल्ल थाहा भयो त अरूको भन्नु। मैले अरूको बिजनेसलाई अथवा अरूकोलाई केही भनेको छैन, मलाई थाहा पनि छैन कि, किनकि खाएकै छैन मैले प्रायः अरूको किनेर के कस्तो हुन्छ के हुन्छ भनेर मैले अरूलाई गर्ने कुरै हुँदैन। मेरो कस्तो हुन्छ त्यो मात्रै दिन खोजेको हो मैले होइन। अरूको त खासमा हामीले किनेर खाइराखेको भए
मैले लाइफमा बाहिरको किनेको अचार खाएको छैन।
ट्राई गरिराखेँ। मैले चाख्न चाहिँ चाहेको थिएँ, त्यहाँ छिमेकी बहिनीहरूकोमा जाँदा यहाँबाट ल्याएको भाउजू भनेर चाखेको थिएँ होइन, चाखेको छु तर किनेर अनि फेरि त्यस्तो राम्रो थाहा छैन क्या मलाई अरूको अचारमा कति ग्रेभी हुन्छ कति तेल हुन्छ, एकदम त्यस्तो चाहिँ त्यति राम्रो। बरु अरूले नै कमेन्ट गर्नुहुन्छ बल्ल थाहा भयो होइन भन्नुहुन्छ होइन। अब त्यसमा ठिकै छ, बरु हामीलाई धेरै प्रफिट नहोस् तर हामीले चाहिँ मेरो अब हामीलाई अहिले अचार मगाइदिनु पनि सबै हाम्रो भ्युवर्सहरू नै हुनुहुन्छ क्या, जसले चाहिँ हामीलाई माया गरेर हेरिदिनुहुन्छ। अनि अचार मगाउँदा ओहो कति खुसी भएर उहाँहरूले दिनुहुन्छ क्या, रिभ्यू दिनुहुन्छ, हजुरको हातको खाना पाइयो, जो सोचेको कहिलेदेखि सोचेको कहिलेदेखि हेरेको भनेर यस्तो मायाले कोही कोही कोहीले त यस्तरी फोन गरिदिनुहुन्छ। त्यस्तै आज एउटा स्नेहा नानीले दिउँसो गरेको थियो है, यस्तो कस्तो के अब त्यो वर्डहरू नि एकदमै इमोसनल बनाउने टाइपको हुन्छ क्या कति धेरै। अब हुन त मैले यो कुराहरू पहिला पनि हजुरहरूलाई सेयर गरिसकेको छु। त्यही हो। खै आज हाम्रो इम्प्लोइ नम्बर 1 खै
अनि त्यो त फेरि बेस्ट त्यो
बेस्ट इम्प्लोइ।
Best employee award
तर यो चाहिँ फेरि हजुरहरूले पैसाको उसमा नगर्नु होला, अन्ली यो मेरो एउटा इन्करेज गराएको मात्रै हो होइन।
इन्करेज, जस्ट फर इन्करेज।
यो पैसाले हुन त केही छैन, बच्चाहरू बच्चा प्लस बुवालाई के। खै बुवालाई बोलाइछ न बाबु,
अब आउँदै हुनुहुन्छ हाम्रो best employer
तिमी त्यहाँ छोड त।
of the month.
of the month.
अनि अब यो मन त यिनीहरूले नानी स्तुतिले मलाई अलिअलि हेल्प गरेको छ होइन, मतलब मैले अचार बनाउँदा उसले किचन सम्हाल्थ्यो भने त्यो पनि एउटा हेल्पै हो होइन।
बुवा
त्यसको आधारमा सानो छ यहाँ, फेरि ठुलो नसोच्नु होला, सानो छ किनकि त्यस्तै त्यस्तै छ। बुवा यहाँ आइज न, आउन बुवालाई बोलाउनु,
बुवा
के गरिदिन्छ? Employee of the month.
यहाँ आइज न एकछिन, ल यहाँ बसेछ
तालिया।
Yay! Employee of the month बुवा।
यहाँ बस्नु न।
बसेछ। अब हाम्रो अचार बुवा यो महिना सक्यो, आजबाट हाम्रो के सुरु भयो, साउन सुरु भयो।
बाबु छोड न।
नयाँ हिसाब किताब
अनि नयाँ आजदेखि चाहिँ बुवाले जहिले भनिरहेको छ तिमीहरू हिसाब किताब राम्ररी राख है, तिमीहरूलाई घाटा लाग्ला, तिमीहरूलाई भन्या भने गर्छिन्छ बुवाले होइन। अनि बुवाले चाहिँ हामीलाई धेरै हेल्प गरिसकेको छ। अहिले पनि बिहान उठेर बुवाले उठ्ने बित्तिकै कहिले खै आज काम छैन भन्छ, छैन बुवा आज हामी चाहिँ अब बुवालाई ढाडसाड दुख्ला धेरै पनि के लाउनु भनेर पर्दैन होस्, छैन आज भन्यो भने पनि अब कसरी टाइम पास गर्ने त भनेर केही न केही गरिराखिन्छ। के के लसुन अदुवा बुवालाई माथि बसेर यसो छुरीले पन्जा लाएर छोडाउन रमाइलो लागिरहेछ होइन बुवा। ल अब आजसम्मको हिसाबमा हाम्रो होइन यो चाहिँ के हो भने यो चाहिँ कसले कति काम गर्यो त भन्नेमा विभाजन गरेको। अब हाम्रो दुईजनाको त लेखाजोखै छैन होइन, घाटा लाग्ने हाम्रै हो, नाफा भए पनि। तर यो चाहिँ के हो भने यो हामी हजुरहरू तिनजना मध्येमा चाहिँ नानी बाबु र हजुरमा कसले धेरै राम्रो गर्यो त यो महिनामा भन्दा यो हजुरको बक्सिस है, त्यो बक्सिस हो, यो हजुरलाई बक्सिस, यो अचारको तर्फबाट बक्सिस के हो होइन, यसै क्या यसै रमाइलोको लागि दिन्छु न, बक्सिस हो बक्सिस।
के भन्नु होइन, लिनु म।
अब कसले कति काम यिनीहरूलाई इन्करेज गराउनु परेन त, ऊ पाइँदो रहेछ भन्ने। अनि यो बुवाको बक्सिस भयो होइन, यहाँ छ स्तुतिको बक्सिस, हाँसेस् ल स्तुतिको। अब अर्को
अब राम्रो काम गर्दै गयो भने अझै बढ्न पनि सक्छ अर्को महिना।
अब हाम्रो कान्छाको चाहिँ 0 0 0 नै छ। खै कहाँ छ, आऊ यता आऊ। अब राम्रो थाहा पायो मैले अराउँदाखेरि बाबु यो गर भनेको धेरै पैसा पाउँथ्यो होइन। यो चाहिँ अब लु अब यो चाहिँ सबैभन्दा कम काम गर्नेको चाहिँ यहाँ छ। यो सबै हाम्रो अचारकोबाट भएको आएको पैसाले चाहिँ यो तिनजनाको लेखाजोखा भएको हो। बुवाको त बेस्ट छ होइन, त्यसको आधारमा यो त केही नै होइन। हामीले खालि एउटा फ्यामिली हो, हामीले मतलब त्यस्तो ऊ त दिएको होइन, तर हुन्छ नि एउटा रमाइलोको लागि यस्तो क्याटेगोरी छुट्यो। अवार्ड हो यो, अवार्ड हो, यसलाई पैसा
मैले यो कम्पनीलाई दिएको।
होइन, त्यो हजुर राख्छ न कोही बेला केही गर्न हुन्छ।
डोनेसन।
डोनेसन अहिले होइन, राख्छु त्यो। यो पहिलो अचारबाट ओइ किन मलाई दिएको यो राख भनेको सबैले राख्ने हो के यो। अनि अब योबाट हामीलाई के कस्तो हुन्छ भन्दाखेरि पछि अझै पाइन्छ, अहिलेलाई चाहिँ अब राम्रो भयो भने चाहिँ ल।
ल राख राख।
सबैभन्दा यहाँ अब विजेता बुवा, स्तुति मिडियम। अब थाहा पायो तिमीहरूले के गर्नु पर्दो रहेछ,
काम गर्नुपर्ने रहेछ भनेर।
अल्छी गर्नु हुँदैन रहेछ। ओ अहिले घटाइदिन्छु नि। ल यस्तो यस्तो भएको छ अचारबाट अहिलेसम्मको। अब हामीले चाहिँ अझै कति कुराहरू बढाउनु छ, कति कुराहरू किन्नु बाँकी छ होइन, बिस्तारै बिस्तारै हुँदैछ, सामानहरू पनि जोडिँदैछ। त्यही हो, अझै चाहिरहेको छ हामीलाई, अझै एउटा ग्यास सिलिन्डर चाहियो।
अब पहिला एउटा ग्यास, पहिला एउटा पनि स्टोभ थिएन, अहिले दुई दुईवटा स्टोभ भयो,
त्यो ऊ भट्टी चुलो।
भट्टी चुलो, ग्यास भयो, भाँडाकुँडा जोडियो।
त्यो सानो सानो त त्यसमा बनाउँदा हुन्छ नि, त्यो इलेक्ट्रिकको।
गर्मी छ नि त अहिले, अनि त्यो गर्न गाह्रो हुन्छ। ल ठिकै छ, हामीलाई चाहिँ यही भन्नु थियो होइन। हाम्रो भ्लग पनि अब आजको यस्तै छ।
त्यो त्यत्तिकै पडिरहेको छ।
के दाउराको? अनि दाउरा कहाँबाट ल्याउनु त अनि?
दाउरा जेउले पनि हुन्छ त्यो।
गर्मी हुन्छ नि फेरि दाउरामा, फेरि आगो मिल्दैन क्या मेन त, एकनासे आगो चाहिन्छ नि त।
एकनास आउँदैन, हुरेर आउँछ नि, निभाउनु पर्छ।
भरे डढ्यो ओऱ्यो भने त्यही त नि, फेरि हामीले खाने त होइन यो त, हामीले सबैलाई दिनुपर्छ, त्यही भएर टेस्टको मामलामा उसमा गर्नु हुँदैन। ठिकै छ, हामी चलाउँला नि त्यो, हामी खान्ला कुनै बेला चलाउँला, जाडोमा काम लाग्छ क्या बुवा, जाडोमा त्यस्तो त आगो ताप्दै गर्नु। ल त्यही हो हाम्रो कुरा चाहिँ यति नै हो होइन। हजुरहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ लाइक गर्न नबिर्सिनु होला, भिडियोलाई कमेन्ट पनि गरिदिनु। अनि हजुरलाई अचार चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला। अहिले चाहिँ एकदम धेरै गइरहेको थियो, बिजुली अचार, चिकन अचार नै छ होइन। अब त्यो मध्ये अरू पनि मुलाको अचार भयो, कागती र खुर्सानी, डल्ले खुर्सानीको अचार भयो, त्यस्तो पनि बनि नै रहेछ। अर्डर अनुसार बनाइरहेको छु त्यो चाहिँ होइन, जस्तो जसले भन्नुहुन्छ नि बनाउँदै राख्दै बनाउँदै राख्दै गरिदिइरहेको छु, त्यही हो। अब ल अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अब बाँकी चाहिँ अर्को भिडियोमा भेटौँला। बाई।
बाई।
ल बाई।